औषधिले सत्य होस्।
छुट्याएर बीपी पनि हेरेर र उहाँको सुगर पनि ऱ्यान्डम हेरेर सबै कम्प्लिट छ भने मात्र गर्छौँ, होइन भने चाहिँ अब त्यो अनुसारको उहाँलाई।
हजुर। ए ल ल ल ल फुपू, ल ल ठिक हुन्छ हजुर। ल ल सर, हजुर आइदिनु भयो सबभन्दा है हजुर।
सबैजनालाई नमस्कार। म भवबहादुर भण्डारी, रघुगंगा गाउँपालिकाको अध्यक्ष। हाम्रो गाउँपालिकामा योभन्दा अगाडि तिलगङ्गा जुन आँखा प्रतिष्ठानका चाहिँ प्राविधिकबाट वार्ड नम्बर 2 मा 16 दिनसम्म घर घरमा गएर जुन चाहिँ के अरे तिलगङ्गा प्रतिष्ठानका प्राविधिक डाक्टर साहबहरूले 16 दिनसम्म 7 जना त्यहाँ घर घरमै गएर चाहिँ आँखाको डाटा लिनुभयो। डाटा लिने क्रममा 387 जना चाहिँ व्यक्तिहरू चाहिँ बिमारी देखिनुभयो र अरू नर्मल जुन आइड्रोप्स अनि के अरे औषधि लिएर उहाँहरू घर फर्किनु भयो भनेपछि 48 जना चाहिँ वार्ड नम्बर 2 भगवतीमा चाहिँ आँखाको अपरेसन गर्नुपर्ने भयो, जो मोतीबिन्दु भएको चाहिँ जुन हाम्रो 2 नम्बरमा मात्रै पायौँ। र म तिलगङ्गा हस्पिटलमै गएर त्यहाँको प्रशासनसँग मैले रिक्वेस्ट गरेँ र अरू 7वटा वार्डमा पनि हामीले फेरि पनि चाहिँ 3 गतेबाट तिलगङ्गाको चाहिँ प्राविधिक डाक्टरहरूलाई ल्याएर 8वटै वार्डका चाहिँ आँखाका बिमारीहरूलाई पहिचान गर्ने काम गऱ्यौँ। त्यसमध्ये 146 जनाको चाहिँ मोतियाबिन्दु देखिएको छ र हामीले 8 गतेबाट चाहिँ मोतियाबिन्दुको चाहिँ अपरेसन सुरु गरेका छौँ। हिजोबाट हिजो चाहिँ 52 जनाको चाहिँ अपरेसन भएको छ र आज र 1-2 दिन हाम्रो चाहिँ नि आँखा चाहिँ नि अपरेसनको शिविर बसेको थियो। 2 दिनमा पनि नसकिने भएको हुनाले हाम्रो तिलगङ्गाको चाहिँ डाक्टर साहबहरूलाई रिक्वेस्ट गरेर हामीले भोलि 10 गते पनि हामीले चाहिँ नि रहेका चाहिँ बिमारीहरूको चाहिँ अपरेसन गर्ने गरेका छौँ भने अहिले छुटपुट भएका चाहिँ बिमारीहरूको अहिले चाहिँ यहाँ उपचारको लागि पनि यहाँ चाहिँ सबै प्रक्रिया अघि सरेको कुरा अवगत गराउन चाहन्छु। धन्यवाद। औषधि भोलि नै सबैले उहाँलाई ब्रिफिङ गरेर भोलि नै औषधि दिने, औषधि पनि चाहिँ उहाँहरूलाई आवश्यक औषधि पनि तिलगङ्गाबाटै चाहिँ उपलब्ध गराउने र चस्मा पनि उहाँहरूको चाहिँ आँखाको चाहिँ ऊ हेरेर क्षमता हेरेर के अरे आँखाको चाहिँ चस्मा पनि उहाँहरूलाई चाहिँ भोलि नै वितरण गर्ने कुरा भएको छ।
ए thank you.
जना बिमारीहरूलाई हामीले यहीँ हाम्रो चाहिँ सभाहलमा राखेर रातभरि हाम्रो चाहिँ कर्मचारीहरूले ड्युटी गरेका छन् र उहाँहरूलाई चाहिँ खाना बस्न जाउलो तातो चिसो पानीको व्यवस्था गाउँपालिकाबाट भइराखेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अरू बिमारीहरू नै हामीले चाहिँ सबै वडामा चाहिँ नि अहिलेसम्म चाहिँ फेरि पनि चाहिँ छुटेका बिमारीहरूलाई नै हामीले सामाजिक सञ्जाल मार्फत र त्यहाँका चाहिँ स्वयंसेविका मार्फत र स्वास्थ्य कर्मी मार्फत र जनप्रतिनिधि मार्फत चाहिँ छुटेका जुन चाहिँ बिमारीहरूलाई नै यहाँ आउनको लागि हामीले आह्वान गरेका छौँ। यति भन्दै धन्यवाद।
अब यो फोटो खिच्नै गाह्रो हुने। हो, गाह्रो हुने। भएको समस्या भएको?
मेरो 2-3 वर्ष भयो।
हजुर, तपाईँको नाम?
मेरो शिवकुमार चन्द।
हजुर,
शिवकुमार चन्द।
चन।
हजुर।
घर चाहिँ कहाँ?
मेरो रानीपौवा।
रानी बाबा। ए, यहाँ उपचारमा आएपछि सबै देख्ने भयो।
हजुर, यहाँ उपचार हुँदैछ।
ए उपचार हुनेछ। Thank you. ल, तपाईँको नाम? तपाईँ हजुरको नाम?
गबाहादुर शेरपन्जा अनि गाउँ राईखोर अनि वडा नम्बर 6 बस्ती राईखोर। अनि मेरो पहिल्यैदेखिको आँखा एकदम कमजोर भएको 10-12 वर्ष भयो। अनि म अहिले आएर यहाँ शिविरमा आएर अन्त आँखा उपचार पाउँदा धेरै धेरै खुसी भयो। आँखा नि देखियो, देखियो, आँखा नि देखियो।
देख्नुभयो?
पहिला बन्दै थियो, दाहिने आँखा बन्दै थियो, देखियो, सबै कुरो भयो, खुसी भयो।
हजुर,
अहिले मलाई एकदम सहज भयो, एकदम सफलता काम भयो,
सहज भएको छ। Thank you.
भयो।
म खुसी छु।
ल thank you.
अब।
मेरो हरिकला विश्वकर्मा,
हजुर, घर चाहिँ कहाँ त?
घर मेरो यहीँ मफाट, वडा नम्बर 3।
मफाट। हजुर हजुर, कहिलेदेखि तपाईँको समस्या भएको आँखामा?
हजुर,
आँखामा कहिलेदेखि समस्या भएको तपाईँ?
अहिले समस्या भनेर अब अपरेसन गरेको होइन, अब धमिलो हुने औषधि हाल्ने गर्थेँ, चस्माहरू लाउने गरेँ। अहिले अब अपरेसन अहिले भयो,
ए अहिले भयो। हजुर, अहिले ठिक छ एकदम।
अहिले ठिक भयो। ल सबै कुरो सबैलाई ठिक होस् क्या।
ल ल
हाम्रा यी बाबुहरू सबै, अब अध्यक्षज्यूहरू सबै, अब यी गर्ने गाँठीलाई सबैलाई ढोका सबै खुला हुन्, सम्पूर्ण भलिपूर्ण हुन्।
ल ल।
नमस्कार सबैजनालाई। म चाहिँ नि, मेरो नाम चाहिँ नि मनकृष्ण डङ्गल। म चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानको र त्यहाँबाट आएको र त्यहाँको प्रतिनिधित्वको रूपमा चाहिँ भन्दैछु। सुरुमा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ बी अपटमका भाइ बहिनीहरूलाई चाहिँ म्याग्दी जिल्लामा चाहिँ कतिको मोतीबिन्दुहरू छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ रिसर्चको रूपमा पठाएँ। पठाउँदाखेरि चाहिँ वडा नम्बर 2 नम्बरमा मात्र गर्दाखेरि, यस रघुगङ्गा गाउँपालिकाको 2 नम्बरमा गर्दाखेरि चाहिँ हामीले 48 जना मोतीबिन्दुका बिरामीहरू भेटिसकेपछि हामीलाई के लाग्यो भन्दाखेरि यहाँ चाहिँ 48 जना एउटा वडामा त 48 जना छ भने अरू वडामा कति हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीलाई लाग्यो। त्यसमा पनि तपाईँको चाहिँ यस रघुगङ्गा गाउँपालिकाका अध्यक्षज्यू श्री भवबहादुर भण्डारीज्यू चाहिँ हाम्रो तिलगङ्गा आँखा अस्पतालमा आएर चाहिँ होइन हाम्रो गाउँपालिकामा चाहिँ एउटा किन शिविर नगर्ने, यहाँ यस साह्रो चाहिँ आँखाको बिरामीहरू छ भने किन नगर्ने भनेर चाहिँ उहाँ खुद उपस्थित भएर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो र उहाँको रिक्वेस्ट अनुसार चाहिँ हामी हाम्रो टोली यहाँ खटाएर हेर्दाखेरि यहाँ चाहिँ मोतीबिन्दुका बिरामीहरू धेरै देखियो र उहाँ यति देशप्रेमी, यति जनप्रेमी हुनुहुन्छ जसले गर्दाखेरि उहाँ चाहिँ सुरुदेखि नै यति खटिरहनु भएको छ। त्यति बेला पनि खटेको थियो। हाम्रो भाइ बहिनीहरू 7-8 जनालाई 17-18 दिन चाहिँ यहाँ शिविर गर्न आउने, यहाँ शिविरभन्दा पूर्व आएर चाहिँ स्क्रिनिङ भन्छ त्यसलाई, मोतीबिन्दु छान्न आउने कार्यक्रमको लागि आउनुभएका भाइ बहिनीहरूलाई आफ्नै घरमा पाहुनाको रूपमा आफ्नै छोराछोरीहरू जस्तो राखेर उहाँले खुवाएर यसारो गर्नुभएको छ। त्यही भएर म यस गाउँपालिकाका अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूलाई एकदम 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 नमन गर्न चाहन्छु। साथै चाहिँ हामीले चाहिँ हिजोदेखि चाहिँ आँखा यहाँ शिविर गरिरहेका छौँ। हिजो मात्र हामीले मोतीबिन्दुको 52 जनाको आँखा अपरेसन गरेका छौँ, जसको तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ आज अन्तिम प्रोसेसमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले अपरेसन गरेर आज चाहिँ घर पठाउने हामी प्रक्रियामा छौँ। र यसमा चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ हामीले एकदमै प्रोटोकलहरू चाहिँ क्वालिटी प्रोटोकलहरू चाहिँ एकदमै अपनाइरहेका छौँ, जसमा के पर्छ भन्दाखेरि उहाँहरूको चाहिँ हामीले दृष्टिदेखि लिएर उहाँहरूको चाहिँ ब्लड टेस्टहरू सेरोलोजी भन्छ, जसमा चाहिँ HIV, SCB, HBsAg भन्छ, त्यो भनेको चाहिँ हेपाटाइटिस बी, सी र HIV triple एचको टेस्टसहित हामीले चाहिँ उहाँको सुगर, SpO2 उहाँको अक्सिजनको लेभलसहित र साथै चाहिँ उहाँको चाहिँ हामीले सुगर लेभलहरू सबै जाँच गरेर त्यहाँबाट बीपीसहित जाँच गरेर त्यहाँबाट यदि उहाँहरूको सबै कन्डिसन ठिक छ भने मात्र हामीले चाहिँ मोतीबिन्दुको अपरेसन गरेका छौँ। बल्कि आएर चाहिँ यति टिपेर अलिकति मोतीबिन्दु देख्ने बित्तिकै हामीले पक्कै पनि गरेको छैन। साथै उहाँहरूको चाहिँ आँखामा पछि चाहिँ दृष्टि कतिको वृद्धि हुन सक्छ, दृष्टि चाहिँ कतिको उहाँको सुधार हुन सक्छ, ती कुराहरूलाई मध्यनजर गर्दै मात्र हामीले चिरफार गरेका छौँ। यत्तिकै चिरफार चाहिँ गरेको छैन। जसमा चाहिँ हामीले 52 जनाको आज शिविर गरेर हेर्दाखेरि चाहिँ अपरेसन पछि चाहिँ उहाँहरूको दृष्टि, जुन अपरेसन अगाडिको दृष्टि र अपरेसन पछाडिको दृष्टिमा धेरै फरक पाउनुभएको छ। तपाईँले देख्नु पनि भएको थियो होला अघि न, उहाँहरू चाहिँ खुसीका साथ चाहिँ नाचगान पनि गरिरहनु भएको थियो। र अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सबै कुराहरू एक महिनापछिसम्म चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ जानकारी दिँदै उहाँलाई चाहिँ कालो चस्मा पनि दिएर पठाएका छौँ, ताकि त्यो कालो चस्मा चाहिँ यस्तो पहाडमा चाहिँ घाम लाग्ने, हावाहुरी चल्ने ठाउँमा चाहिँ हावा, धुलो, धुवाँ र घामबाट चाहिँ उहाँहरू बच्न सकोस् भनेर चाहिँ हामीले गरेका छौँ। अझ यसमा म के जोड्न चाहन्छु भन्दाखेरि यो जुन शिविर भएको छ यसमा हामीले यत्तिकै चाहिँ आज र भोलिको लागि चाहिँ आज गरेकोलाई चाहिँ भोलि फेरि हामी यसै गरी चाहिँ चस्मा दिएर पठाउँछौँ। ती बिरामीहरूलाई फेरि 18 गते बिहान 6 बजे यही प्राङ्गणमा, यही गाउँपालिकाको प्राङ्गणमा हामीले बोलाएका छौँ। उहाँलाई फेरि हाम्रो टोली आएर अपरेसनको एक हप्तापछि के कस्तो उहाँको भिजन, दृष्टि कस्तो भएको छ, कतै उहाँले चाहिँ आफै आँखा बिगार्नु त भएको छैन, या चाहिँ कसैको औषधि त सकिएको छैन, या चाहिँ कसैको चस्मा त हराएको छैन, या कसैको कपास त हराएको छैन, या कसैले टेप त खसालेको छैन, या चाहिँ आँखामा के कम्प्लिकेसन आएर उहाँहरू यत्तिकै बसिरहनु भएको छ। यी कुराहरूलाई चाहिँ हामीले एक हप्तामा फेरि आएर चाहिँ के के गर्न सकिन्छ फेरि हामी एक हप्तामा फलोअप गर्नेछौँ। र अर्को कुरा चाहिँ हामीले गर्नु पर्दाखेरि चाहिँ के भन्दाखेरि यो जुन गाउँपालिकामा हामीले गरेका छौँ पक्कै पनि यो चाहिँ हाम्रो सुरु हो, तर मेरो विचारमा अन्त्य होइन। यदि गाउँपालिकामा यत्तिकै यहाँको जनताहरूले चाहिँ सेवा चाहिँ ग्रहण गर्न चाहनुहुन्छ भने या यत्तिकै मोतीबिन्दु भएर बसिरहनुहुन्छ भने पक्कै पनि हामीले यो मोतीबिन्दु हटाउन हामी तत्पर तयार हुनेछौँ र अर्को वर्ष पनि हामी चाहिँ आउने चाहिँ अपेक्षा गर्दै साथै चाहिँ आउने चाहिँ हामी प्रतिबद्धता गर्दछौँ। हस्, नमस्ते।
भयो, हजुरको नाम?
लिलबहादुर।
हजुर,
लिलबहादुर कार्की।
लिलबहादुर कार्की।
कार्की।
अहिले कति वर्ष पुग्नुभयो?
म 84 85 86।
86 वर्ष। तपाईँको समस्या चाहिँ कहिलेदेखि थियो आँखामा?
यो त करारै दुख्नु यो आँसु फुल परेको हो।
हजुर,
करारै दुख्नु त पहिल्यै फुल पऱ्यो आँखो यो त।
हो, अहिले सन्चो भयो?
कहाँ सन्चो नि यो त त्यत्तिकै यो त्यो यो।
होइन,
हजुर, कहाँदेखि आउनुभयो?
टिकबहादुर कार्की। पिप्ले।
पिप्लेबाट। के के थियो समस्या?
समस्या त्यो आँखाको समस्या हो।
हो, भयो कि ठिक भयो?
ठिक भएको छ अहिले हालचाल लाग्यो, अब 5-7 दिनमा राम्रो हुन्छ भन्छन्, के हो।
ए ल, thank you. ल।